दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भइसकेका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका स्वास्थ्य मन्त्रीलाई जेल हाल्ने चेतावनी आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले संवैधानिक प्रावधान तथा सर्वोच्च अदालतको आदेशलाई पूर्ण रूपमा अवहेलना गरेको भन्दै कोरोना पीडितको उपचार निशुल्क नगर्ने नीतिको विरोधमा तत्काल प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीलाई जेल हाल्ने चेतावनी आएको छ। अदालतको अवहेलना गरेको र 24 घण्टाभित्र सर्वोच्च अदालतमा उपस्थिति नभए पक्राउ पुर्जी जारी गरी अदालत जाने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले चेतावनी दिएका हुन्। यति बेला केपी शर्मा ओलीको सरकारले जनतालाई जनता गर्न छाडेको भन्दै चौतर्फी आलोचना भइरहेको छ र राजीनामाको माग भइरहेको छ। कोरोना रोग एउटा महामारी हो। महामारीको बेला सरकारले पूर्ण रूपमा जनतालाई फ्रीमा उपचार गर्ने संविधानको प्रावधानमा उल्लेख गरिएको छ। संविधानकै विपरीत सरकार गएको भन्दै जेल हाल्ने चेतावनी दिनेश त्रिपाठीले दिएका हुन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमितले उपचार खर्च आफै बेहोर्नु पर्ने निर्णयबारे भरम फैलाइएको बताएका छन्। सरकारले हालै मात्र आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्ग भएका नागरिक, ज्येष्ठ नागरिक र अग्र पंक्तिमा खटिनेहरूमा लक्षण देखिए मात्रै परीक्षण र उपचार गर्ने र यदि कोरोना बिमा गरेको भए त्यसबाट कट्टा गर्ने निर्णय गरेको थियो। तोकिएका बाहेक अरू संक्रमितले भने कोरोना परीक्षण र उपचारका लागि शुल्क तिर्नुपर्ने सरकारले निर्णय सुनाएको थियो। सरकारी निर्णयको चौतर्फी आलोचना भइरहेको छ। स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेकपाका नेताले समेत यो निर्णय सच्याउन सरकारसँग माग गरेका छन्। तर मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफै खर्च गर्न नसक्नेहरूको उपचार सरकारले गर्ने भनेर घुमौरो पारामा स्पष्टि दिएका छन्। तर सरकारको निर्णयलाई लिएर भरम फैलाइएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई चिर्नुपर्ने बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले कोरोना परीक्षण र उपचारको दायित्वबाट सरकार पन्छिनु आपत्तिजनक भएको बताएका छन्। कोरोना महामारीबाट आक्रान्त भइरहेको र बिरामीहरूको संख्या दिनदिनै बढिरहेको बेला सरकारले सबै बिमारीहरूको उपचार गर्न नसक्ने भन्दै आफ्नो उपचार आफै गर्नका लागि निर्देशिका जारी गरेको कुराप्रति गम्भीर ध्यानाकर्षण भएको नेताले बताएका छन्। सरकारको त्यो निर्णयका आधारमा सरकारी अस्पतालहरूले निशुल्क उपचार बन्द गरेका कारण संक्रमित नागरिकहरू थप मारमा परेको उनको भनाइरहेको छ। संकटका बेला राज्य सबै नागरिकको अभिभावकका रूपमा साथमा रहनुपर्ने बेलामा यस्तो निर्णय बिल्कुल अनुचित रहेको उनले बताएका छन्। यस्तो महामारीका बेला सबै नागरिकलाई समान रूपमा उपचार गराउनु पर्ने दायित्वबाट सरकार विमुख हुन नमिल्ने नेता नेपालले जानकारी दिएका छन्। संक्रमण रोग सम्बन्धी हाम्रा विधान कानुनी प्रावधानले पनि सरकारलाई यो दायित्व सुम्पिएका छन् भन्ने कुरालाई ध्यान आकर्षणमा राखी सबै नागरिकको उपचार गर्नुपर्नेमा आम नागरिकमा थप आतंक सिर्जना हुने गरी गरिएको विभेदकारी, गैर जिम्मेवार र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता गर्न म सरकारसँग जोड माग गर्दछु भनेर नेता नेपालले चर्को विरोध समेत गरेका छन्। यसैबीच प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले निशुल्क कोरोना परीक्षण र उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार माग गरेका छन्। विप्लवले बुधबार एक विज्ञप्ति जारी गर्दै वर्तमान राज्य व्यवस्था र सरकार राष्ट्र तथा जनताप्रति उत्तरदायित्व विहीन र हदैसम्म गैर जिम्मेवारी बनिरहेको आरोप लगाएका छन्। सरकारको यस किसिमको क्रियाकलापले नेपालका राष्ट्रियता, जनता र जनजीविकाहरू विषयहरूमा दिन प्रतिदिन झन जटिल र सङ्कटपूर्ण बन्दै गइरहेको उनले दावी गरेका छन्। कोरोना महामारीको विश्वव्यापी प्रकोपले विश्व र नेपाली जनतामा परेको भयावह अवस्थामा सरकारले राज्यको पूर्ण शक्ति कोरोनाको नियन्त्रण र कोरोनाको प्रभावले आक्रान्त जनतालाई राहत पुर्याउन लाग्नुको सट्टा स्वास्थ्य परीक्षण जस्तो संवेदनशील र राज्यको न्यूनतम दायित्वबाट समेत पन्छिने कार्य अत्यन्तै निकृष्ट र अमानवीय विषय हो। यसले सरकारको जनताप्रतिको चरम लापरवाही र असंवेदनशीलतालाई नै पुष्टि गरेको छ। हाम्रो पार्टी यति बेला सरकारले सम्पूर्ण जनसमुदायहरूलाई कोरोना निशुल्क परीक्षण र उपचारको व्यवस्थापन गर्न विशेष माग गर्दछ।
विप्लवले विज्ञप्तिमा उल्लेख राखेका छन्। यसैबीच स्वास्थ्य सङ्कटमा भ्रष्टाचार र धन कुम्ल्याउने हरकत भइरहेको भन्दै सो पार्टीले कार्तिक 15 गतेदेखि कोणसभा 17 गते पर्चा वितरण र 20 गते विरोध जुलुस निकाल्ने कार्यक्रम समेत तय गरेको जानकारी आएको छ। कोरोना महामारी विरुद्ध निरन्तर खटिएका सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीलाई राज्यबाट प्रोत्साहन र सहयोग गर्नुपर्नेमा कतिपय अवस्थामा उल्टै प्रदण्डित हुने परेको बताइएको छ। घटनाहरूप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। हाम्रो पार्टी कोरोना महामारीका क्रममा ज्यान जोखिममा राखी अग्र मोर्चामा खटिएका सम्पूर्ण सुरक्षाकर्मी, प्रहरी, स्वास्थ्यकर्मी, डाक्टर, नर्स, सरसफाई गर्ने लगायत विशेष आर्थिक सुविधा, स्वास्थ्य तथा सामाजिक सुरक्षाको उचित व्यवस्थापन गर्न माग गरेको विप्लव समूहले जानकारी दिएको छ। तर पछिल्लो समय नेपाली जनताहरूले नेपाल सरकारलाई जति पेले पनि जति घोचे पनि आफ्नो टेर पुच्छर छोडेको छैन। आफू भ्रष्टाचारमा लिप्त देखिएको छ भने भ्रष्टाचारी नेता र देश सक्नै लागेका नेताहरूलाई सेलेक्सन गर्दैमा ओली सरकार व्यस्त देखिएको छ भन्ने विप्लव समूहले आरोप लगाएको छ। यसैगरी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोरोना पीडितको निशुल्क उपचारको दायित्वबाट भाग्नु सरकारको गैरजिम्मेवारी र चरित्रको पराकाष्ठ भएको बताएका छन्। उनले महामारी झन विकिरणतर्फ बनिरहेको धारणा गरेका छन्। बुधबार बिहान ट्विट गर्दै अर्थात् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पैसा अभाव भएको भए दानपत्र राख्न तर सबै संक्रमितको उपचार निशुल्क गर्न सक्ने बताएका छन्। जनताको ज्यान जोगाउन अरू सबै खर्च रोके हुने उनको धारणा रहेको छ। भट्टराईले लेखेका छन्, कोरोना पीडितलाई निशुल्क उपचारको दायित्वबाट भाग्न सरकारको गैर जिम्मेवार चरित्रको पराकाष्ठ हो। यसले महामारी झन विकराल बन्नेछ। यो पैसाको अभावले होइन, जनताको ज्यान जोगाउन अरू सबै खर्च रोके हुन्छ। भ्रष्टाचार फजुल खर्च रोके पुग्छ। अस्पतालमा धनीले दिन चाहे दानपत्र राखौं तर सबै निशुल्क गरौं, उनले लेखेका छन्। सरकारले हालै मात्र आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक र अग्रपन्थीमा खटिने नागरिकहरूलाई लक्षण देखिए मात्रै परीक्षण र उपचार गर्ने र दायित्व यदि कोरोना बिमा गरेको भए त्यसबाट कट्टी गर्ने निर्णय गरेको थियो। यो निर्णयले चौतर्फी रूपमा नेपाली जनताको मनमा सरकारले चोट पुर्याएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू पनि यो बारेमा एक प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर एक प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।